त्यहाँबाट कसरी शान्ति प्राप्त हुन्छ, त्यहाँबाट कसरी निर्वाण प्राप्त हुन्छ, जीवनमा कसरी शान्ति प्राप्त हुन्छ र कसरी निर्वाण प्राप्त हुन्छ भन्ने कुरामा जसरी महर्षि पतञ्जलिले अष्टाङ्ग योगको प्रतिपादन गर्नुभयो, योग दर्शनको प्रतिपादन गर्नुभयो। अष्टाङ्ग योगमा के आउँछ? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिको कुरा छ। र 1 2 3 क्रमशः अगाडि त्यो सिँढी उक्लिँदै जानुपर्छ। र यम र नियमलाई चाहिँ त्यसको मुख्य जग भनिएको छ। त्यसै गरी त्यो यम र नियमको मुख्य जग भगवान गौतम बुद्धले देखाएको कुन चाहिँ कुरासँग चाहिँ ठ्याक्कै मिल्छ त भन्दाखेरि अघि हामीले चर्चा गरेको पञ्चशीलसँग ठ्याक्कै मिल्छ। यम र नियममा के छ त? यममा हिंसा नगर्ने, चोरी नगर्ने, झुटो नबोल्ने, ब्रह्मचर्यमा रहने र अपरिग्रह चाहिने भन्दा बढी सङ्ग्रह नगर्ने भनेर चाहिँ महर्षि पतञ्जलिले बताइदिनु भएको छ नि। त्यही कुरा यता भगवान गौतम बुद्धले पञ्चशीलमा दिनुभएको छ। र बुद्धको जुन धर्म देशना गर्ने गुरुहरू हुनुहुन्छ उहाँहरूले पनि यही भन्नुहुन्छ कि पञ्चशील नै मूल धर्मको चाहिँ जग हो र जहाँसम्म पञ्चशीलको पालना हुँदैन तबसम्म बुद्धले देखाउनु भएको मार्गमा अगाडि बढ्न सकिँदैन भनेर चाहिँ प्रष्ट भनिएको छ। भने अष्टाङ्ग योगमा पनि जबसम्म यम र नियमको पूर्णतया पालना हुँदैन, अनुशीलन हुँदैन, तबसम्म हामी योगको अन्य साधनामा हामी सफल हुन सक्दैनौँ भनेको छ। त्यसैले हामीले समानता देख्छौँ बुद्ध र पतञ्जलिमा। त्यसैले हामीले बुद्धले दिएका सन्देशलाई पनि जोड्दै योग साधना गर्नु जरुरी छ। अब उहाँले अष्टाङ्ग योगको त कुरा गर्नुभयो महर्षि पतञ्जलिले। अब अष्टाङ्गिक मार्ग चाहिँ के हो त? अष्टाङ्गिक मार्ग छ। भगवान गौतम बुद्धले देखाउनु भएको अष्टाङ्गिक मार्गमा के छ त भन्दा सम्यक भन्ने शब्दलाई जोड्नु भएको छ। हामीले यो ख्याल गर्नुपर्छ। सम्यक, सम्यक भनेको ठिक्क, अति सर्वत्र वर्जयत भनेको छ नि, हैन? भगवान गौतम बुद्धले पनि अतिलाई निषेध गर्नुभएको छ। हाम्रो शास्त्रमा, वैदिक सनातन शास्त्रमा भनिएको छ नि, अति रूपेण वै सीता, अति गर्वेण रावण, अति दानं बलिर्बद्धो, अति सर्वत्र वर्जयत भनेर हाम्रो वैदिक सनातनमा पनि हामीलाई सन्देश दिएको छ कि अतिबाट बचौँ। भनेपछि त्यही कुरालाई, त्यही वैदिक सनातनमा भएको जुन शास्त्रले हामीलाई अतिबाट बच्नुहोस्, अतिबाट चाहिँ जोगिनुपर्छ, अतिले गर्छ खति भनिएको कुरालाई यता भगवान गौतम बुद्धले अष्टाङ्गिक मार्ग देखाउने क्रममा सम्यक भन्ने शब्दलाई जोड्नुभयो। अब सम्यकसँगै अब के के आउँछ त आठवटा कुरा याद गर्नुपर्छ। सम्यक दृष्टि, पहिलो नम्बरमा छ सम्यक दृष्टि। सम्यक दृष्टि भनेको के हो? जस्तो छ त्यस्तै बुझ्ने। घरमा एउटा सामान थियो, हरायो, एउटा मान्छे आएको थियो। अब हाम्रो दृष्टि के हुन्छ? त्यो मान्छेप्रति शङ्कामा जान्छौँ हामी। अब सामान हरायो त हरायो, हरायो भने चाहिँ सत्य हो है, हराउनु सत्य हो। असत्यभित्र हामीले कथा बनायौँ, तथ्यभित्र हामीले कथा बनायौँ भने त्यो सम्यक दृष्टि हुँदैन। सामान हरायो, ठिक छ, कतै हरायो, अनि त्यो सामान बाई मिस्टेक हामी कतै राखेको हुनसक्थ्यो अथवा हाम्रै परिवारको सदस्यले कतै राखिदिएको हुनसक्छ। फेरि भेट्टाइयो भने हामी नै भन्ने गर्छौँ, बेकारमा हेर त्यसलाई मैले पाप चिताएछु। हो, जे छ तथ्य, तथ्यभन्दा बाहिर गयौँ भने के हुन्छ? मनमा शान्ति हुँदैन। त्यही भएर सम्यक दृष्टि चाहिन्छ, सम्यक स्वीकार चाहिन्छ। स्वीकार्नु पर्यो नि, कतिसम्म स्वीकार्ने कतिसम्म नस्वीकार्ने, सम्यक स्वीकार छ दोस्रोमा। अब हामी यहाँ योगमा आसन, व्यायाम, प्राणायाम गर्छौँ नि, सम्यक व्यायामको बारेमा नि उहाँले भन्नुभएको छ, सम्यक व्यायाम, व्यायाम यति गर जसले तिम्रो शरीरलाई स्वस्थ बनाउँछ। शरीर स्वस्थ हुनु भनेको ठुलो वरदान हो, शरीर स्वस्थ हुनु ठुलो उपहार हो हाम्रो लागि। भगवान गौतम बुद्धले पनि यही भन्नुभएको छ, स्वस्थ शरीर हुनु भनेको हाम्रो लागि ठुलो उपहार हो।
र यो शरीरलाई व्यायाम चाहिन्छ, तर कति व्यायाम गर, सम्यक व्यायाम गर भन्नुभएको छ। अब सम्यक व्यायाम व्यक्ति पछि फरक पर्छ, यो हामीलाई थाहा छ। शरीर अनुसार, रोग अनुसार, समस्या अनुसार, शरीरको संरचना क्षमता अनुसार व्यायामको कुरा पनि उहाँले गर्नुभएको छ। सम्यक आजीविका, पेसा कस्तो गर्ने आजीविका जी, यस्तो आजीविका होस् जसले संसारमा रहन पनि सहज होस् र धर्ममा बढ्न पनि सजिलो होस्। र सम्यक आजीविका, जुन आजीविका गर्दा हामीलाई शान्ति पनि मिलोस् र त्यो आनन्दको मार्गमा, त्यो मोक्षको अथवा निर्वाणको मार्गमा हामीलाई अगाडि बढ्न सजिलो होस्। भगवान गौतम बुद्धले सिकाउनु भएको सम्यक आजीविका। अर्को छ सम्यक कर्म। कर्म कस्तो गर्ने? कर्म त धेरै छन् संसारमा आएपछि, कर्मबाट त कोही पनि विमुख हुन सक्दैन। भगवान कृष्णले त भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलेर्हेतुर्मा ते सङ्गस्तो कर्मणि भन्नुभएको छ। जे कर्म गर्छौ गर, तर फलको आशा नगर। फल अस्तित्वप्रति छ, तिम्रो प्रारब्धप्रति छ, र फलको अभिलाषामा तिमी यदि गयौ भने तिमीलाई के हुन्छ, त्यसले दुःखमा लान्छ। यदि सफलता मिल्यो तिमीमा उन्माद हुन्छ, राग बढी हुन्छ, असफलता मिल्यो तिमीमा द्वेष हुन्छ। त्यही कुरालाई भगवान गौतम बुद्धले सम्यक कर्म भन्नुभएको छ। सम्यक कर्म कसरी जोड्ने र कर्म यस्तो गरौँ जसले हामीलाई जीवन जिउन सजिलो होस् र परमार्थमा पनि अगाडि बढ्न सजिलो होस्। सम्यक स्मृति, सम्यक स्मृतिको कुरा गर्नु छ। हाम्रो मन त स्मृतिमा पनि जान्छ नि, हैन? एउटा योगी चाहिँ विगतको स्मृति र भविष्यको कल्पनाबाट मुक्त हुनुपर्छ र वर्तमानमा रहनुपर्छ भनेर हामीले चर्चा गर्छौँ, याद गर्छौँ भने अब स्मृति कस्तो हुनु पर्यो भन्दाखेरि स्मृति सम्यक हुनु पर्यो। विगतका कुरा सम्झिँदाखेरि चाहिँ हाम्रो मनमा चाहिँ धेरै दुःखका स्मृति बढी हुन्छन्। याद गरौँ, बुढाबुढीका कुरा सुन्यो भने जीवनमा यति दुःख पाइयो, यति हन्डर पाइयो, यति भयो कि मैले जति दुःख त कसले पाओला र भन्छ। प्रत्येक बुढाबुढीले गर्ने कुरा यो, किनभने प्रत्येकलाई आफ्नो दुःख ठुलो हुन्छ। भनेपछि त्यो अनावश्यक रूपमा हामी विगतका स्मृतिलाई दिमागमा राख्यौँ भने हामीले शान्ति प्राप्त गर्न सक्दैनौँ। र स्मृति सम्यक हुनु पर्यो जसले हामीलाई ध्यानको मार्गमा, योगको मार्गमा, बुद्धत्वको मार्गमा अगाडि बढाउन सजिलो हुन्छ। र सम्यक समाधि, समाधि दुई प्रकारको हुन्छ, एउटा आर्टिफिसियल, अर्को नेचुरल। अब कृत्रिम समाधि कसरी प्राप्त हुन्छ? मान्छेको उद्देश्य त समाधि नै हो, सुखै हो, तर आज वस्तुको माध्यमद्वारा समाधि लिन चाहन्छन्। त्यो भनेको बेहोसी हो। जस्तो मादक पदार्थ सेवन गरेर हैन मान्छेले खुब आनन्द भयो भन्छ नि, त्यो वास्तविक समाधि होइन, त्यसलाई सम्यक समाधि भनिँदैन। कुनै चिजबाट चाहिँ हामी इन्टोक्सिकेटेड भएर जुन लट्ठ परेर बहुत आनन्द आयो, रिल्याक्स भयो भन्छ भने त्यसलाई सम्यक समाधि भनिँदैन। सम्यक समाधि भित्रबाट आउँछ, जुन प्रज्ञा, शील, समाधि र प्रज्ञा। जबसम्म पञ्चशीलको पालना हुँदैन तबसम्म प्रज्ञा जागृत हुँदैन र समाधि प्राप्त हुँदैन। भगवान गौतम बुद्धले सिकाउनु भएकोमा शील, समाधि, प्रज्ञा। हेर्नुहोस्, शील, समाधि, प्रज्ञा, पञ्चशील पहिला पालन हुनु पर्यो, त्यसमा चाहिँ समाधि र प्रज्ञाको कुराहरू आउँछन्। भनेपछि यो शीलको पालना गर्दै अनि समाधिबाट जुन एउटा ज्ञान पैदा हुन्छ त्यसलाई प्रज्ञा भनिन्छ, त्यो चाहिँ प्राप्त हुनु पर्यो र त्यसबाट चाहिँ हामीलाई समाधि प्राप्त हुन्छ। त्यसैले सम्यक समाधि भनेको के त भन्दाखेरि जुन चाहिँ पञ्चशीलको पालनाबाट चाहिँ जुन हामीलाई चाहिँ समाधि प्राप्त हुन्छ त्यो चाहिँ वास्तविक समाधि हो।